फाइनली साथीहरू, एसईईको रिजल्ट पब्लिस भइसकेको छ। अब तपाईहरुले कसरी मार्कसिट सहित आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। आजको यो भिडियोमा मैले तपाईहरुलाई एसईईको रिजल्ट चेक गर्न हेर्ने दुईवटा तरिका सिकाउने छु, जुन तरिकाबाट तपाईहरुले एकदमै सजिलोसँग आफ्नो एसईईको रिजल्ट चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिलेसम्म तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एउटा लाइक गरिदिनु होला। आउनुहोस्, अब ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। साथीहरू, एसईईको रिजल्ट चेक गर्ने पहिलो तरिका, त्यसको लागि तपाईहरु के गर्नुहोला, गुगल अथवा क्रोम ओपन गर्नुहोला। म यहाँनिर क्रोम ओपन गर्छु। ओपन गरिसकेपछि तपाईहरु सर्चमा लेख्नुहोला एनइबी। यति लेखिसकेपछि तपाईहरु साथीहरू सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, लेखेको छ नेसनल एक्जामिनेसन बोर्ड। यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ रहेको छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि नतिजाको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ रहेको छ एसईई रिजल्ट, अनि त्यसको तलपट्टि रहेको छ "Click here to visit result", यसमा तपाईहरु क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि एउटा अर्को इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ गभर्नमेन्ट अफ नेपाल, अनि त्यसको तलपट्टि लेखेको छ नेसनल एक्जामिनेसन बोर्ड एनइबी। अब तपाईहरुले मार्कसिट सहित आफ्नो एसईईको रिजल्ट कसरी चेक गर्ने त? त्यसको लागि तपाईहरु सबैभन्दा पहिला पास्ट इयर सेलेक्ट गर्नुहोला। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ एरो, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर आउँछ 2081-80। साथीहरू, यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब तपाईहरुले आफ्नो एसईईको सिम्बल नम्बर यहाँनिर इन्टर गर्नुहोला, राख्नुहोला। एसईईको सिम्बल नम्बर राखिसकेपछि यहाँनिर डेट अफ बर्थ राख्नुहोला। धेरैजना साथीहरूलाई डेट अफ बर्थ राख्न प्रब्लम भइरहेको छ। सबैभन्दा पहिला म तपाईहरुलाई एउटा डेट अफ बर्थ राखेर देखाइदिइरहेको छु। यस्तो प्रकारले तपाईहरुले डेट अफ बर्थ राख्नुहोला। जस्तै कि यहाँनिर मैले लेखिरहेको छु 2060, त्यसपछि तपाईहरुले यो दिनुहोला, अनि 2मा महिना यहाँनिर मैले लेख्छु, फेरि तपाईहरु यो दिनुहोला, अनि 10 गते लेख्छु। यस्तो प्रकारले तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राखिसकेपछि अनि सिम्बल नम्बर राखिसकेपछि त्यसको तलपट्टि रहेको छ सर्चको अप्सन, यसमा क्लिक गरिदिनु भयो भने मार्कसिट चाहिँ तपाईँको एसईईको रिजल्ट देखाइदिन्छ। त्यस्तै गरी साथीहरू, एसईईको रिजल्ट हेर्ने दोस्रो तरिका, त्यसको लागि तपाईँहरू के गर्नुहोला, मेसेज बक्स ओपन गर्नुहोला। ओपन गरिसकेपछि तलपट्टि रहेको छ स्टार्ट च्याटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरू टाइप गर्नुहोला 1600, यहाँनिर तपाईँहरू टाइप गर्नुहोला। त्यसपछि तपाईँहरू यहाँनिर सेन्ड टु अनि 1600 लेखेको छ, यसमा तपाईँहरू क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईँहरू एनटिसी सिम कार्ड सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरू लेख्नुहोला एसईई अनि स्पेस दिनुहोला। त्यसपछि अब तपाईँहरूले आफ्नो एसईईको सिम्बल नम्बर राख्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो अल्फाबेट राख्नुहोला। राखिसकेपछि साथीहरू, सेन्डमा क्लिक गरिदिनु भयो भने उताबाट तपाईँहरूको एसईईको रिजल्ट पठाइदिन्छ। सो यो तरिकाले साथीहरू तपाईँहरूले एसईईको रिजल्ट चेक गर्नुहोला, हेर्नुहोला।